नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको संगालो। मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। रेभरेन्ड पास्टर फिलिप सुवेदी। बुबाले जुठेल्नोमा बाइबल, भजन, कपडा र झोला फालिदिनुभयो। म पास्टर बलाराम फिलिप सुवेदी हुँ। मेरो जन्म विक्रम सम्वत 2005 साल वैशाख 1 गते पर्वत जिल्लामा भएको हो। हाल म ललितपुरको कुसुन्तीमा बसोबास गर्दै आइरहेको छु र इमानुएल एक्लेसिया टिकापुर र ललितपुरमा वरिष्ठ पास्टरको रूपमा सेवकाई गरिरहेको छु। म ब्राह्मण परिवारमा जन्मे र हुर्के। मेरो बुबाहरू 7 भाइमध्ये 5 भाइ पण्डित हुनुहुन्थ्यो। यसै कारण मलाई पनि हिन्दू धर्मप्रति आस्था र विश्वास थियो। मैले सानोमा विद्यालय गएर पढ्न पाइन। 13 वर्षको उमेरमा बाख्रा चराउन जाँदा धुलो, ढुङ्गा र पिठीमा अङ्गारले लेखेर नेपाली अक्षर चिने। त्यसपछि मैले दुर्गा कवचदेखि रामायण र वेदसम्म पढे। त्यो समयमा यी विषय बाहेक अरू पढ्न पाइँदैन थियो र यी विषय पढ्दा धेरै किसिमका ईश्वरहरूका बारेमा अध्ययन गर्नुपर्थ्यो। मैले सोच्थेँ, मानिसका बुबा त एकजना हुनुहुन्छ र ईश्वर पनि एकजना मात्र हुनुपर्ने हो, तर यहाँ त धेरै छन्। यहाँ जहाँ गयो ईश्वर नै ईश्वर छन्। बहुईश्वरवादी कसरी र किन? यसले मलाई दुखी र विचलित बनायो र यो प्रश्नको उत्तर मैले खोज्न थाले। मैले भारतको सिलोङमा 3 कक्षासम्म पढेँ। त्यो समयमा सर्टिफिकेट भन्दा पनि अनुभवलाई ज्यादा मानिन्थ्यो। त्यसैले मैले प्रावि स्थानमा गरेर 5 वर्षसम्म अध्यापन गरेँ र मेरो अध्ययन पनि जारी राखेँ। त्यसपछि बिस्तारै अरू पनि 2वटा स्कुल खोले। त्यो पहिलाको स्कुल अहिले कलेजमा परिणत भएको छ। त्यसै समयमा सुसमाचार पनि सुने, तर उल्टै पास्टरलाई नै गाउँमा सुसमाचार सुनाउन दिएन। त्यो करिब 2024 सालतिरको कुरा हो। 2024 सालमा रेभरेन्ड थोमस प्रधानबाट सुसमाचार सुने, तर मैले सोचे, मैले चासो लिएन। म धर्ममा राम्ररी वाचन गर्थे र मेरो आमा बुबाले पनि मलाई धेरै विश्वास गर्नुहुन्थ्यो। म पनि यी काम गर्नमा रमाउँथे। सोही समयमा एक दिन मन्दिरमा झगडा पर्यो। झगडा हुनुको कारण चाहिँ गुरुहरूले खाएर उब्रिएको प्रसादहरू त्यहाँ मन्दिरमा भएका विधवाहरूले बाँडेर खाने गर्थे। तर त्यहाँ एक दिन एक दुईजनालाई नपुगेको कारण तिनीहरू आआफूमा झगडा गरेका थिए। यो देखेर मलाई अनौठो लाग्यो। अर्को कुरा, त्यहाँ सेवा पुर्याउने गुरुहरूले त्यहाँका विधवाहरूलाई आफ्नी पत्नी बनाउन पाउँथे र तिनीहरूबाट जन्मेका बच्चाहरूलाई भारतको बनारसमा लगेर पढाएपछि उनीहरू पनि गुरु हुन पाउँथे भन्ने कुरा मलाई थाहा भयो। यो कुरा मलाई पटक्कै चित्त बुझेन, किनकि यो त डरलाग्दो व्यभिचार नै थियो। लगत्तै म लेनिनवादमा लागे। त्यस समय रातको 12 बजे गोप्य मिटिङमा हुन्थ्यो। कतै त्यो समस्याको रहस्य पत्ता लगाउन सक्छु कि भनी म 6-7 महिना जति त्यसमा लागि परे। तर त्यहाँ झन् ईश्वर छँदै छैन, ईश्वर मान्नु पर्दैन, यो संसार ईश्वरविहीन छ, यी भएका सबै भौतिक थोकहरू आफै बनिएका हुन् भन्ने सिकाइयो। यसमा पनि मेरो चित्त बुझेन। सबै सृष्टि गर्ने त पक्कै पनि एकजना हुनुपर्छ भन्ने कुरामा म विश्वास थिएँ। त्यसै समयमा एउटा सानो झुन्डबाट मैले येशू ख्रीष्टको बारेमा सुन्ने मौका पाएँ। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। मानिसको लागि उहाँ क्रुसमा टाँगिनुभयो, रगत बगाउनुभयो, मारिनुभयो अनि गाडिनुभयो र 3 दिनमा बौरी उठ्नुभयो। त्यसैले हाम्रो पाप क्षमा भएको छ। मैले सोचे, यसरी रगत बगाएर पाप क्षमा हुने भए त एउटा खड्कुलोमा राँगा भैँसी बोकाहरूको रगत जम्मा गरेर त्यसमा डुब्यो भने पाप क्षमा भइजाँदो रहेछ नि। यसमा पनि मलाई विश्वासै लागेन। आनन्दवन अस्पतालमा मण्डलीको मिटिङमा रेभरेन्ड निकोनोर तामाङले रोमी 3:23बाट भन्नुभयो, किनकि सबैले पाप गरेका छन् र परमेश्वरबाट महिमा रहित भएका छन्। मैले के पाप गरेको छु र? म यो मिटिङपछि प्रमाण देखाउन माग्छु। त्यसपछि परमेश्वर रहित भएका छन् भन्दा चाहिँ अलिकति चित्त बुझ्यो। फेरि अर्को पद रोमी 6:23बाट भन्नुभयो, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुको अनन्त जीवन हो। त्यसपछि मत्थर भए। उहाँले बुझाउनुभयो, सबैभन्दा परमेश्वरलाई नचिन्नु चाहिँ पाप हो। त्यसपछि मेरो होस खुल्यो।
प्रभु येशूले मानिसहरूलाई सित्तैमा अनन्त जीवन दिनुभएको रहेछ र उहाँमा विश्वास गर्दा हाम्रा पाप क्षमा हुने रहेछ। यो कुरा मैले बुझेँ। त्यसपछि एकजना विश्वासीले मलाई बताउनुभयो, यो परमेश्वरको योजना हो। मानिसको पापको दोष रगतमा छ। अरू कुनै पनि पशु र जनावरको रगतद्वारा पाप क्षमा हुँदैन। मानिसको पाप क्षमाको लागि मानिसकै रगत चाहिन्छ। त्यसैले येशूको रगतद्वारा मात्र पाप क्षमा हुन्छ। यो कुराले मेरो चित्त बुझ्यो। 2028 सालको कुरा हो। रेभरेन्ड निकोनर तामाङले रोमी 6:23बाट बुझाउनु भएको थियो र येशूको अनुयायी हुनको लागि बप्तिस्मा लिनुपर्छ भन्ने थाहा भयो। तर त्यसलाई स्पष्ट पार्ने कोही पनि भएन। म कडा स्वभावको भएको कारणले पनि होला, कोही नजिक आएर सिकाउने इच्छा नगरेको हुन सक्छ। त्यसै समयमा शान्ति पराजुली बहिनीको खोलामा बप्तिस्मा हुँदा मलाई पनि त्यही समय रेभरेन्ड रोबर्ट कार्थकलाई बप्तिस्मा दिनको लागि अनुरोध गरे, तर उहाँले मलाई रोक्नुभयो। 2029 वैशाखमा 15-20 जनाको एउटा आत्मिक सम्मेलन राखियो। पास्टर देबुसिंह दाहाल त्यस 3 दिने सम्मेलनको वक्ता हुनुहुन्थ्यो। उहाँले अध्ययनको तरिकाले क्रमशः सिकाउँदा मैले ग्रहण नगरेको र बप्तिस्मा नभएको भन्ने बुझ्न पाएँ। त्यसै समयमा कोरस कस्तो बदलाउ ममा भन्ने गीत सुनेपछि मैले तुरुन्तै कोठामा रहेको 31वटा चुरोट र 9वटा सलाई सबै आगोमा जलाइदिए र म प्रार्थनामा बसेँ अनि मेरो सबै पापहरू स्वीकार गरी पश्चाताप गरेँ। त्यसपछि मैले 2029 साल वैशाख 29 गते मैले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी व्यक्तिगत रूपमा ग्रहण गरे। लगत्तै जेठ 14 गते काठमाडौँको ज्ञानेश्वर मण्डलीका रेभरेन्ड रोबर्ट कार्थकबाट पिता र पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिए र 28 दिनदेखि नै मैले एउटा सानो मण्डलीको कार्यभार सम्हाल्न थालेँ। 2032 सालमा मेरो बुबा आमा भारतको शिलोङको बरघाट गाउँमा बस्नुहुन्थ्यो। म काठमाडौँमा नै सेवकाईको अनुभव गर्दै गर्दा मैले चिनेको पाएको र अनुभव राखेको मैले पाएको मुक्ति अनन्त जीवनको बारे लेख्दै पत्रद्वारा सुसमाचार पुर्याउँदै गर्दा बुबाले बडो दयालु शब्दको पत्रमा आमा बिरामी भएको र बुबाले पनि भेट्ने मन गर्नुभएको कुरा लेख्नुभयो। म खुसी हुँदै र रमाउँदै साँझमा घर पुगे। साँझमा भलाकुसारी भयो र खाना खाएर सुत्यौँ। भोलिपल्ट बिहान मैले स्थापना गरेको स्कुलको हेडमास्टरले म आएको कुरा थाहा पाएर बिहानै भेट्नका लागि आउनुभयो। खुसी हुँदै चियाको चुस्की लिँदै भलाकुसारी पछि मैले चिनेका र विश्वास गरेको प्रभु येशूको साक्षी दिँदै गर्दा बुबाले भित्रबाट सुन्नुभयो। त्यसपछि उहाँ बाहिर म कहाँ आएर पिठ्यूमा लात्ताले हान्दै गलत्याएर बाहिर निकाल्नुभयो। मेरो लुगा, बाइबल र किताबहरू सबै भाँडा माझ्ने जुठेल्नाको मुनि मैलामा फालिदिनुभयो र मलाई घरबाट निकल्न आदेश दिनुभयो। मैले मेरो सबै सामानहरू टिपे। त्यसपछि म बाध्य भएर घरबाट निस्कनु पर्यो। सबै मैलाहरू पुछेर झोलामा हाली म हिँडे। हेडमास्टरसँग अलिक पर जङ्गलको छेउमा बसेर भएको घटनाको बारेमा र बाइबलको सत्यता बताएर बाटो लागे। बाटोमा पढाएको विद्यार्थी लेखनाथ पोखरेलको घर पर्थ्यो। दिउँसो भोकले सताएको बेला खेतमा खाजा खाने समय भएकाले मैले गफ गर्दै खाजा खाएँ। भुटेको मकै चियाको साथ खाएँ र बाटो लागे। पैसा जे जति थियो मैले सबै घरमा दिइसकेको थिएँ। मेरो गोजी रित्तो थियो। मैले अध्ययन गरेको स्कुल नयाँ बङ्गला हाई स्कुलतिर लागे र सहपाठी बानेश्वर अधिकारीकोमा बास बस्न म पुगे। मलाई उहाँहरूले स्वागत गर्नुभयो। Thaneshwar milk producer cooperative society school teaching दुवैमा काम गर्दा व्यस्तता भएको कारणले स्कुलको अध्यापन मलाई दिने भन्ने कुराको आश्वासन पाएर रमाए। मनमा नै परमेश्वरलाई धन्यवाद दिए। साथै मेरो साँची मैले ख्रीष्टलाई अपनाएको र जीवन पाएको कुरा बताएर सुत्यौँ। भोलिपल्ट म क्रिस्चियन भएको कुराले मलाई अध्यापन गर्न नदिने निर्णय भएछ। त्यसपछि म केही दिन काम खोज्दै हिँडेँ, तर पाउन सकिनँ। मैले 3 दिनसम्म मेरो मुखमा अन्न परेन। म हिँड्न नसक्ने घिस्रने अवस्थामा पुगे। हिँड्दा हिँड्दै म एउटा सानो पसलमा पुगे। पसलकी बहिनी खासी जातिको विश्वासी हुनुहुन्थ्यो। उहाँले मलाई सोध्नुभयो, दाई तपाईँ किन यसरी लखतरान भएर हिँड्नु भएको? तपाईँको घर कहाँ हो? मैले भने, म एक नेपाली हुँ। मैले येशू ख्रीष्टलाई विश्वास गरेको कारण मेरो बुबाले मलाई घरबाट निकालिदिनु भयो र यदि कतै काम पाए म गर्नेछु। अनि उहाँले भन्नुभयो, यो त हुनै सक्दैन। नेपालीहरू त हातले बनाएको मूर्तिहरूको ईश्वरलाई पुज्नेहरू हुन्, उनीहरू जीवित परमेश्वरलाई पुज्दैनन् र म तपाईलाई विश्वास पनि गर्न सक्दिनँ। त्यसपछि म येशूमा विश्वास गर्छु भन्ने प्रमाणित गर्न मैले बाइबल उहाँलाई दिएँ अनि उहाँले भन्नुभयो, मलाई थाहा छ यो बाइबल हो र मैले यो पुस्तक पढेको पनि छु, तर नेपालीहरूले यो मान्दैनन्। मैले भने, हो मान्दैनन्, तर परमेश्वरले मलाई चुन्नुभयो र मैले उहाँलाई विश्वास गरेँ। त्यसपछि मेरो बुबालाई यो कुरा मन परेन, त्यसै कारण मलाई घरबाट उहाँले निकालिदिनुभयो। उहाँले थप्नुभयो, मेरो भाइको एउटा ग्यारेज छ र तिमीले अरू काम नपाएसम्म त्यहाँ काम गर्न सक्छौ। मैले त्यहाँ केही समय गाडी खलासीको काम गरेँ। उनीले दिएको सहाराले म फेरि सिलो गएर अपरम प्रेम प्रेस्बेटेरियन मण्डलीमा पुगे। वृद्ध रिटायर्ड पास्टर जेबी लामाले मलाई सहारा दिनुभयो। मैले त्यस मण्डलीमा करिब 10 महिना जति प्रचारक भएर काम गरेँ। म मण्डलीमा पहिलो दिन उपस्थित हुँदा 18 जना विश्वासीहरू हुनुहुन्थ्यो र 10 महिनापछि नेपाल फर्कने समयमा जम्मा 48 जना विश्वासी भएका थियौँ। त्यस मण्डलीमा प्रभुका जनहरू अत्यन्तै प्रेमिला र असल थिए, जसका निम्ति हृदयबाट धन्यवाद दिँदै म प्रभुलाई प्रशंसा चढाउँछु। अहिले त्यस मण्डलीमा 500-600 जना विश्वासीहरू छन् भन्ने सुनेको छु र प्रभुलाई धन्यवाद भन्दछु। 2029 सालमा एक यहुदी जो जायर निवासीसँग मेरो भेट भयो र उहाँसँग मेरो सङ्गति सुरु भयो। उहाँको गरिबी र सादा जीवन आत्माले भरिएर ख्रिस्टको बलमा जिउने मान्छे, जसमा मैले ख्रिस्ट देखेँ। यद्यपि उहाँ मेडिकल डाक्टर र बाइबलीय ज्ञानको पोख्त शिक्षक थिए। उहाँको सङ्गति र बाइबल अध्ययन मेरो थियोलोजी वा कलेजको पूर्णता थियो। उहाँको जीवनशैलीमा म उभिएको छु। त्यही स्रोतमा मैले सेवा गरेँ। उहाँ यो संसारमा हुनुहुन्न। उहाँसँगको सङ्गति र सेवकाईमा करिब 10 महिना रहे। दोस्रो व्यक्ति यहुदी हुनुहुन्छ। मेघालय शिलोङमा 1975 सालतिर मण्डलीको एउटा ठूलो 2 घण्टाको कार्यक्रम आयोजना गरिएको थियो। त्यस कार्यक्रमको प्रमुख अतिथि वक्ता उहाँ हुनुहुन्थ्यो। उहाँको प्रेरणाले मलाई अझै ख्रिस्टको निम्ति केही गर्ने, जिउने र मर्ने अठोटमा पुर्यायो। 2034 सालमा मेरो ज्योतिसँग तानसेन मण्डलीमा पवित्र विवाह भयो र एउटा छोरो पनि भयो। त्यसपछि बर्दिया जिल्लामा मलाई ठूलो जिम्मा आयो। मैले CMA पढेको कारण 4 वर्ष त्यहाँको हेल्थ पोस्ट स्थापना गरेर इन्चार्ज भएर काम गरेँ अनि मेरो श्रीमतीले चाहिँ नर्सको काम गरिन्। त्यो समयमा हामीले धेरैलाई सुसमाचार सुनाउने मौका पायौँ। यसरी त्यो समयमा हामीले मेडिकलमा कामका साथै परमेश्वरको सुसमाचारीय काम दुवै गर्यौँ। हामीले धेरैभन्दा धेरै परमेश्वरबाट आशिषहरू पायौँ र ती आशिषहरू अरू बिरामीहरूलाई पनि सुनाउने मौका पायौँ। 2039 सालमा लोकसेवापछि मलाई दार्चुला र श्रीमतीलाई राजापुरमा दरबन्दी दिएकोले परिवार छुटिएर 3-4 वर्षको सानो छोरो लिएर जागिर खान कठिन भएकोले दुवैले राजीनामा दिएर आफ्नै क्लिनिकको माध्यमबाट सेवा गर्न थाल्यौँ। म तारातालमा मेडिकल सेवा, सुसमाचार र मण्डलीमा सेवा पनि दिँदै थिएँ। म अहेब र मेरी श्रीमती अनमीको रूपमा सेवा गर्यौँ। हामीले औषधि उपचारका साथसाथै सुसमाचारको काम पनि गर्यौँ। 2040 सालको कुरा हो। प्रहरी चौकीका इन्चार्जले मलाई चौकीमा बोलाएर भन्नुभयो, तपाईँले धर्म प्रचार गर्नुहुन्छ रे भन्ने रिपोर्ट आएकोले म तपाईँलाई चौकीमा थुन्छु र जिल्ला चलान गर्छु। केही वर्ष अघि सुर्खेत गुम्मीमा पनि मैले क्रिस्चियनहरूलाई पक्रिएर जिल्ला पठाएर जेल चलान गराएको थिएँ। मनमा नै मैले परमेश्वरलाई यो कुरा भने र उहाँसँग कुरा गर्न लागे। मलाई प्रचार गरेको अभियोगमा नै थुन्नुहुन्छ भने मैले तपाईँलाई सबै कुरा किन नभन्ने? अब मेरो कुराको लागि आधा घण्टा समय दिनुहोस् अनि मलाई जसो गर्नुपर्छ म तपाईँको हातमा छु। मैले सुसमाचार सुरु गरेँ। येशूको ईश्वरीयत्व, मानिसको सृष्टि, पाप, न्याय, येशूले गर्नुभएको मुक्तिको काम र क्षमा, अनन्त जीवनको सबै बारेमा मैले बताएँ। उहाँ सुनार जातिको हुनुहुन्थ्यो। क्रिस्चियन र जातीयता बारेमा भनिसक्दा उहाँमा विश्वास सुरु भयो। त्यसपछि उहाँले मलाई घरमा लगेर खाजा खुवाएर छोडिदिनु भयो। अर्को वर्ष मेडिकल क्लिनिकमा कार्यरत रहेकै बेला DSP, CDO र प्रधान पञ्च लगायत पाँचौं प्रतिनिधि तथा कर्मचारीहरू एक्कासी मेरो क्लिनिक अगाडि आउँदा हामी अचम्मित भयौँ। DSPले डाइजिन बोतल औषधि माग्नुभयो, तर त्यो उहाँको बहाना रहेछ, मलाई समात्न रहेछ। हितोपदेशको एउटा कोटेसन मेडिकलको भित्तामा टाँसेको थिए, सो माग्नुभयो र सबैलाई देखाउँदै, हेर्नुहोस् यस धर्म प्रचारकलाई यहाँ कारबाही नगरिराख्नु भएको रहेछ, किन प्रधान पञ्चज्यू? प्रधान पञ्च खडकबहादुर श्रेष्ठले सबैका सामु डटेर आफ्नो सेतो सर्ट देखाउँदै सोध्नुभयो, मेरो सर्ट कस्तो रङ्गको छ? सबैले भने, सेतो। फेरि उहाँले थप्नुभयो, हो, मैले लगाएको सर्ट सबैले सेतो नै देख्छ। त्यस्तै सुवेदीज्यूको जीवनमा जे छ त्यही सबैले देख्छ र लुकाएर लुक्दैन। उहाँ क्रिस्चियन हुनुहुन्छ, सबैले क्रिस्चियन देख्छन्। हरेक मानिस आफूले चाहेको धर्म मान्न स्वतन्त्रता पाउनुपर्छ। यदि उहाँलाई पक्रने हो भने आजदेखि म क्रिस्चियन हुन्छु, तपाईँ के गर्नुहुन्छ डीएसपी साहेब? त्यसपछि वडा अध्यक्षले त्यहाँ भेला भएका मानिसहरूलाई सोध्नुभयो, सुवेदीज्यूलाई पक्रेर लान तयार हुनुहुन्छ? तपाईँहरू पनि भन्नुहोस्। सबैजना त्यहाँका स्थानीय बासिन्दाहरूले एकै स्वरमा भने, हामी सबै उहाँसँग जानेछौँ। सिडिओले नम्र बोलीमा भन्नुभयो, उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन। हाम्रो जिल्लामा रेन्जर कार्यालय, प्रहरी कार्यालय, सैनिक कार्यालय र पञ्चायत लगायत सबै उहाँको सेवाको कार्य बताएका छन्। सिडिओ कार्यालयको प्रशासकीय अधिकृतको श्रीमतीले उहाँबाट पाउनुभएको सेवाले निको पारिनु भएको छ। धर्म मान्छेले आफ्नो विश्वास अनुसार पालन गर्छन्। उहाँले कसैले बाधा दिएको सुनेको छैन। यो विवाद अघि नबढाउँ। त्यसपछि कारबाही अघि नबढाई मलाई छोडिदिए। माथिको घटना थाहा पाएपछि भद्रबहादुर भेट्न आएर उहाँले भन्नुभयो, वास्तविक प्रभुलाई पहिरहनु भएको रहेछ र यो सत्य रहेछ। म अहिले सरकारको सिन्दुर पहिरेको छु। सबै मैले पनि राष्ट्रिय क्रिस्चियन पछि मैले पनि क्रिस्चियनलाई अपनाउने छु भनी धन्यवाद दिएर आफूले चौकीमा राखेका माफी मागेर जानुभयो। 10-12 वर्षपछि उहाँले विश्वास गरेर आफ्नै जग्गामा मण्डली बनाउन ठाउँ दिएर परमेश्वरको सेवा गर्नुभएको सुने, तर मैले देख्न नपाउँदै उहाँ तारातालमा स्वर्गीय हुनुभयो। 2050 सालमा दशैंको अवसरमा मन्दिर निर्माण र दुर्गा पूजालाई चन्दा नदिएकोमा हाम्रो मेडिकल रहेको सटर खाली गरी टिकापुर निकाला गर्ने भन्ने स्थानीय केही अगुवाहरूको मिटिङ बसेर निर्णय भएछ। मेरो सेवाको ठाउँमा अरूहरूलाई खडा गरे तापनि सफल भएनन्। प्रभुले मलाई विजय दिनुभयो। त्यही सालमा टिकापुर इसाई समाज स्थापना गरेर कोषाध्यक्ष र सचिवमा रहेर मण्डलीहरूका एकता र एकरूपता निर्माण गर्ने मौका प्राप्त गरे। 2059मा नाउँ परिवर्तन गरी राष्ट्रिय एकता समाज गठन गरी 7 वर्ष अध्यक्ष भई सेवा पुर्याउने अवसर प्राप्त गरे। 2054 सालका टिकापुरका प्रहरी इन्चार्जले सुसमाचार प्रचार गरेमा कारबाही गर्ने नत्र घुस स्वरूप एउटा घोडा किनिदिए कारबाही फिर्ता दिने भनेका थिए। तर त्यसो भनेको 3 दिनपछि उहाँको सरुवा भएर अन्यन्त्र जानुभयो। टिकापुरमा 2000मा 2 कट्टा घडेरी किनेका थियौँ। टिकापुर समितिले यदि घर निर्माण नगरे फिर्ता लिने उर्दी जारी गरेकोले जग हाल्न टिकापुर बसेर काम गर्दै थियौँ। टेलिफोन वा अन्य कुनै सञ्चार थिएन। नारायणपुर बजारका मुख्य पुजारी वीरबहादुर राई थिए। मैले सिमेन्ट खोजी गर्दा त्यहाँ पाइने जानकारी पाएकोले म त्यहाँ गएँ। त्यस रात यता श्रीमतीले सपनामा एकजना वृद्ध कपाल फुलेका वीरबहादुर राई नामका मानिस आएर भन्नुभयो, छोरी तिम्रो सेवा अब यहाँ सिद्धियो, नारायणपुरमा छ, म लिन आएको हुँ, म लिन आएको छु, हिँड भन्नुभयो। म अन्यलमा परे। श्रीमतीको पत्र पाएपछि यो परमेश्वरको दर्शन नै हो भन्ने कुरामा म विश्वस्त भएँ। परमेश्वरको भय मान्ने मानिसले दर्शनको व्यवस्था गरे अनाज्ञाकारिताको श्राप पाउन सक्ने हुनाले म फर्केर उद्योगपति वीरबहादुर राई कहाँ भोलिपल्ट नै गएर घर खोजी बर्दिया फर्किए। त्यहाँका मानिसहरूले गरेको मायाको व्यवस्था गर्न पनि राम्रो थिएन, तर परमेश्वरको आज्ञा, वचन र दर्शनलाई नटेर्नु अझ असल थिएन। गाउँमा मानिसहरूलाई थाहै नदिने गरी 13औं दिनमा ट्र्याक्टरमा सामान राति नै लोड गरी हिँड्न लागे। त्यस गाउँ श्रीकैटाका मानिसहरूले थाहा पाए रुन र कराउनु भयो, तर विवश हामी जानु नै पर्ने भयो, जानु नै पर्ने थियो र हामीहरू हिँड्यौँ र नारायणपुरमा हाम्रो मेडिकल सेवा र प्रभुको सेवा दुवै सुरु गर्यौँ र 6 वर्षपछि टिकापुरमा सर्यौँ। मेडिकल सेवामा पनि परमेश्वरले उचाल्नुभयो। सेती अञ्चलमा मेडिकल व्यवसाय व्यवस्थित गर्न, दरभाव कायम गर्न, नैतिक व्यापार गर्न, सरकारसँग व्यावसायिक समन्वय गर्ने काम पनि गरे। 1996मा औषधि व्यवसाय व्यवस्थित गरेकोमा निवर्तमान राष्ट्रपति श्री रामवरण यादव स्वास्थ्य मन्त्री हुँदा उहाँको बाहुलीबाट केन्द्रीय औषधि व्यवसायी संघले दिने अवार्ड पनि प्राप्त गरे। औषधि निर्माण कम्पनी देउराली जनता फार्मास्युटिकल्स कम्पनीले पनि अवार्ड दिएको छ। यद्यपि सबैभन्दा श्रेष्ठ परमेश्वरको राज्यको सेवा र अवार्ड अझै उत्तम हुनाले फिलिप्पी 3:13 र 14 अनुसार पछाडिका कुरा बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। 2041 चैत्र 13 गते बर्दिया छाडेर कैलाली गए। त्यहाँ आफ्नो पेसाका साथै मण्डलीका एल्डरको काममा सेवारत रहे। 2048 साल चैत्र 30 गते मण्डली स्थापनाको लागि प्रार्थना गर्यौं। 2049 श्रावण 1 गते मण्डलीका नामाकरण श्री चन्द्रबहादुर बुढा दाईले इमानुएल दिनुभयो र मैले एक्लेसिया थपेर इमानुएल एक्लेसिया नाउँ दियौं। सोही वर्ष करिब 70-80 जना नयाँ मानिसहरूले विश्वास गरे। हालसम्ममा 18वटा एक्लेसियाहरू स्थापना भए। त्यसमध्येमा 5वटा मण्डलीहरू चाहिँ इमानुएल एक्लेसिया सञ्जालबाट बाहिर बसी सेवा गरिरहेका छन्। हाल नेपाल र कोरिया गरेर इमानुएल एक्लेसिया आबद्ध 13वटा मण्डलीहरू, 10 जना पास्टर, 8 जना एल्डरहरू, 55 जना डिकनहरू र बालसंगति शिक्षक शिक्षिकाहरूले सेवकाई गरिरहेका छन्। हाल ललितपुरको कुसुन्तीमा आफ्नै घरमा मण्डली स्थापना गरी सेवकाई गरिरहेको छु। इमानुएल एक्लेसिया भैँसीपाटीमा पास्टर मोहन राईले सेवकाई गरिरहनु भएको छ। मैले सेवकाई गरेको 44 वर्ष भयो र अहिले म मेरो पेसाबाट निवृत्त भई मण्डलीकै सेवामा छु अनि म बाचुन्जेल उहाँकै सेवा गर्नेछु। मिका 4:5-ख हामी चाहिँ सदा सर्वदै परमप्रभु हाम्रा परमेश्वरको नाउँमा हिँड्नेछौँ। यहोशू 24:15-ख म र मेरो घरजागिरले परमप्रभुकै सेवा गर्नेछु। हालेलुया। मलाई परमेश्वरले धेरै आशिषहरू दिनुभएको छ। मेरो जीवनमा शान्ति, आनन्द र नयाँ अनन्तको जीवन छ। अबका बाँकी मेरो जीवन परमेश्वरलाई नै सुम्पेको छु। म बाँचुन्जेल र मेरो अन्तिम सास भइन्जेल मैले विश्वास गर्ने परमेश्वर प्रभु येशू ख्रीष्टको नै महिमा, प्रशंसा र सेवा गर्नेछु। परमेश्वरलाई धन्यवाद होस्। श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा, जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।